नेपाल राष्ट्रिय एकद्वार प्रणालीको भिडियो प्रशिक्षणमा स्वागत छ। यस भिडियोमा प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रबाट पैठारी अनुमति पत्रको सिफारिस दिने प्रक्रिया प्रस्तुत गरिएको छ। आफ्नो डेस्कटप वा ल्यापटपमा ब्राउजरमा नेपाल राष्ट्रिय एकद्वार प्रणाली खोल्नुहोस्। अनलाइन सबमिसनमा लाइसेन्स, पर्मिट, सर्टिफिकेट एन्ड अदर्समा क्लिक गर्नुहोस्। लगइन पेज आएमा आफ्नो प्यान र पासवर्ड राखी लगइन गर्नुहोस्। अपरेसन्सको भागमा न्यू एलपिसिओमा क्लिक गर्नुहोस्। पिक्युपिएमसीमा पैठारी अनुमति पत्र सिफारिसको लागि देखिएको फारम ट्याब अनुसार भर्न पर्ने हुन्छ। हेडर ट्याबमा टाइप अफ एलपिसिओमा पिक्युपिएमसी सम्बन्धित 907 पैठारी अनुमति पत्र वा 909 आगमन पश्चात अनुमति पत्र वा 908 फाइटोस्यानिटरिज प्रमाणपत्र मध्ये आवश्यकता अनुसार छनौट गर्नुहोस्। उदाहरणको लागि 907 छनौट गरौँ। रिलेटेड प्रडक्ट्समा पिक्युपिएमसी को अनुमति पत्र लिन मिल्ने मालवस्तुहरूको एचएस कोडको सूची देखिनेछ। युजर रेफरेन्स नम्बरको खाना प्रणालीद्वारा भरिनेछ, जसमा पछि निवेदन खोजीका लागि सम्झिन सजिलो हुने आफ्नै कोड राख्न सकिन्छ। Request number, request date, approval reference, approval date, valid from र भ्यालिड टु को खानाहरू निवेदन प्रशोधन पछि प्रणालीद्वारा आफै भरिनेछ। कन्ट्री अफ एक्सपोर्टमा मालवस्तु आयात गरिने देश छनौट गर्नुहोस्। डिपार्टमेन्ट अफिसमा आफ्नो ठेगाना अनुसार पिक्युपिएमसी को कार्यालय छनौट गर्नुहोस्। एन्ट्री पोइन्टमा मालवस्तु आयात हुने नाकाको भन्सार कार्यालय छनौट गर्नुहोस्। प्लेस अफ लोडिङमा दुई अक्षरको कन्ट्री कोड टाइप गरेपछि देखिने सूचीबाट मालवस्तु लोड गरिने स्थान छनौट गर्नुहोस्। टाइप अफ स्केड्युलमा आयात गरिने मालवस्तुसँग मेल खाने अनुसूचीको प्रकार छनौट गर्नुहोस्। इन्स्पेक्सन अफिसमा मालवस्तु जाँच हुने निकायको कार्यालयको स्थान छनौट गर्नुहोस्। पर्पोजमा मालवस्तु आयातको उद्देश्य छनौट गर्नुहोस्। एस्टिमेटेड डेट अफ अराइभलमा मालवस्तु नेपालमा आगमन हुने अनुमानित मिति छनौट गर्नुहोस्। फाइनल डेस्टिनेसनमा नेपालभित्र मालवस्तुको अन्तिम गन्तव्य टाइप गर्नुहोस्। यी तीनवटा खाना जाँचको लागि अनुरोध गर्ने बेला भर्न पर्ने हुन्छ। टलरेन्स रेटमा मालवस्तु नेपाल आउँदा परिमाणमा हुन सक्ने भिन्नताको प्रतिशत छनौट गर्नुहोस्। रिमार्क्समा अनुमति पत्र सम्बन्धित निकायको नियम र शर्तहरू हेर्न सकिन्छ। नेम एन्ड पार्टिज ट्याबमा प्रस्थान गर्नुहोस्। एक्सपोर्टर नेम एन्ड एड्रेसमा मालवस्तु निकासी गर्ने कम्पनीको नाम र ठेगाना भर्नुहोस्। कम्पनी फोनमा सम्पर्कको लागि आफ्नो फोन वा मोबाइल नम्बर राख्नुहोस्। कम्पनीको इमेलको खानामा आफ्नो इमेल राख्नुहोस्। प्रणालीले निवेदनको पछिल्लो स्थिति यो इमेलमा पठाउनेछ। वेयरहाउस लोकेसनको खाना अनिवार्य छैन र निकायको आवश्यकता अनुसार मात्र भर्न पर्ने हुन्छ। आइटम्स ट्याबमा मालवस्तुको विवरण भर्न पर्ने हुन्छ। प्लस बटनमा क्लिक गर्नुहोस्। कमोडिटी कोडमा मालवस्तुको एचएस कोड राख्न पर्ने हुन्छ। सुरुको दुई अङ्क टाइप गरेपछि सूची देखिनेछ। मिल्ने एचएस कोड छनौट गर्नुहोस्। कमोडिटी डिस्क्रिप्सनमा एचएस कोड अनुसारको मालवस्तुको विवरण देखिनेछ। कमर्सियल डिस्क्रिप्सनमा मालवस्तुको व्यापारिक नाम राख्नुहोस्। कन्ट्री अफ ओरिजिनमा मालवस्तु उत्पादन भएको देश छनौट गर्नुहोस्। म्यानुफ्याक्चरर्स नेम एन्ड एड्रेसमा निकासी गरिने मालवस्तुको उत्पादक फरक कम्पनी भएमा नाम र ठेगाना हाल्नुहोस्, नत्र अनिवार्य छैन। प्याकेज नम्बर एन्ड टाइपमा मालवस्तुको प्याकेजको प्रकार छनौट गर्नुहोस् र त्यसको सङ्ख्या राख्नुहोस्। प्याकेज मार्क्समा प्याकेजमा भएको मार्क्स वा चिन्ह टाइप गर्नुहोस्। यता पहिलो खाना मात्र अनिवार्य छ। कोटा टाइपमा एचएस कोड अनुसारको एकाइ अथवा खुद तौल अथवा कुल तौल छनौट गरिएको अनुसार तल रिक्वेस्ट अमाउन्ट स्ल्यास क्वान्टिटीमा मालवस्तुको परिमाण राख्नुहोस्।
यो निकायमा अनुरोध गरिने परिमाण हो। निकायबाट प्रशोधनपछि स्वीकृत परिमाण र आयातपछि अनुमतिमा बाँकी रहेको परिमाण देखिनेछ। प्रडक्ट स्पेसिफिकेसन्स अन्तर्गत साइन्टिफिक नेममा बोट बिरुवाको वैज्ञानिक नाम राख्न पर्ने हुन्छ। नामको सुरुको दुई अक्षर टाइप गरेपछि सूचीबाट मिल्ने नाम छनौट गर्नुहोस्। क्लासिफिकेसन स्टेज अफ ग्रोथमा बिरुवाको वृद्धिको वर्गीकरण चरण छनौट गर्नुहोस्। भ्याराइटीमा बिरुवाको विविधता खुलाउनुहोस्। नम्बर अफ स्पेसिमेनमा बोट बिरुवाको नमुना संख्या खुलाउनुहोस्। रिमार्क्समा बोट बिरुवा वा बिउको बारेमा अन्य सहयोगी जानकारी राख्न सकिन्छ। एडमा क्लिक गर्नुहोस्। यसरी पहिलो मालवस्तु थपिएको तालिकामा हेर्न सक्नुहुन्छ। यसरी नै अर्को मालवस्तुको विवरण हाल्नलाई फेरि प्लसमा क्लिक गरेर फारम भर्नुहोस्। फारम भरेर एडमा क्लिक गरेपछि दोस्रो मालवस्तु तालिकामा थपिनेछ। यसरी HS code अनुसार मालवस्तुको सूची भर्नुहोस्। तालिकामा भएको मालवस्तुको विवरण हेर्न परेमा आँखा आइकनमा क्लिक गर्नुहोस्। झिक्न परेमा डिलिटमा क्लिक गर्नुहोस्। केही जानकारी फेरबदल गर्न परेमा एडिटमा क्लिक गर्न सकिन्छ। सबै मालवस्तु हालेपछि अट्याच डकुमेन्ट ट्याबमा जानुहोस्। देखिएको पर्फर्मा इन्भोइसको स्क्यान कपी अनिवार्य छ। फाइल अपलोड गर्नलाई एडिटमा क्लिक गर्नुहोस्। इन्भोइसको नम्बर र डेट राख्नुहोस्। फाइलको खानामा क्लिक गरी स्क्यान कपीको फाइल खोजी गरी राख्नुहोस्। यता इमेज फाइल वा PDF file राख्न सकिन्छ जसको साइज 2 MB भन्दा कम हुन पर्छ। अपडेटमा क्लिक गर्नुहोस्। यसरी पहिलो कागजात संलग्न हुनेछ। निकायको आवश्यकता अनुसार अरू कागजात राख्नका लागि एड न्यू अट्याचमेन्टमा क्लिक गर्नुहोस्। कोडमा कागजातको मिल्ने प्रकार वा विषय छनौट गर्नुहोस्। यदि मिल्ने भेटिएन भने 999 अदर्स छनौट गर्नुहोस्। रिफरेन्स नम्बरमा कागजातको विवरण राख्नुहोस्। डेट अनिवार्य छैन। फाइलको खानामा क्लिक गरी फाइल राख्नुहोस्। एडमा क्लिक गर्नुहोस्। यसरी नै अन्य कागजात राख्न सकिन्छ। फिज ट्याबमा PQPMC मा तिर्न पर्ने शुल्क देखिनेछ। निकायमा निवेदन प्रशोधन अघि यो शुल्क तिर्न पर्ने हुन्छ। यसरी भर्नुभएको निवेदन आफ्नै अकाउन्टमा सेभ गर्नका लागि स्टोर बटनमा क्लिक गर्नुहोस्। स्टोर गर्नुभएको निवेदन निकायमा जाँदैन। निवेदन प्रशोधनका लागि अहिले नै निकायमा पठाउनको लागि सबमिट बटनमा क्लिक गर्नुहोस्। कन्फर्मेसन सन्देशको बक्समा यसमा क्लिक गर्नुहोस्। निवेदन सफलतापूर्वक पेश भएको जानकारी हेर्न सकिन्छ। सम्बन्धित शुल्क तिरेपछि निकायमा निवेदन प्रशोधन हुनेछ। नेम एन्ड पार्टिज ट्याबमा राख्नुभएको इमेलमा निकायबाट भएको प्रशोधनबारे इमेल जानकारी आउनेछ। क्वेरी एन्ड नोटिफिकेसन ट्याबमा यो निवेदनमा गरिएका पछिल्लो कार्य प्रक्रियाको जानकारी हेर्न सकिन्छ र आवश्यकता परेमा सन्देश टाइप गरी निकायलाई अनुरोध गर्न सकिन्छ। निवेदनको पछिल्लो स्थिति सजिलै थाहा पाउनका लागि वेब ट्र्याकर एप डाउनलोड गर्नुहोस्।